नौमती बाजा संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले सुन्दरहरैचामा महिलाहरूलाई नौमती बाजा बजाउने तालिम दिइएको छ। आप्रवासी महिला कामदार समूह मोरङको आयोजना तथा सुन्दरहरैचा नगरपालिका 12 को सहयोगमा महिलाहरूलाई नौमती बाजाको 15 दिने तालिम दिइएको हो। सुन्दरहरैचा 12 स्थित सिद्धेश्वर शिवालय मन्दिरमा वैशाख 20 गते सुरु भएको तालिममा 9 जना महिलाहरू सहभागी थिए। सहभागीहरूलाई नौमती बाजा संरक्षण सांस्कृतिक समूहका अध्यक्ष वीरबहादुर बर्देवा नेतृत्वको टोलीले बाजा बजाउन सिकाएको थियो। तालिम समापनको औपचारिक कार्यक्रम सुरु हुन अघि तालिममा सहभागी महिलाहरूले पालिका कार्यालय परिसरमा नौमती बाजा बजाएका थिए। नयाँ पुस्तामा नौमती बाजाप्रतिको घट्दो आकर्षण र ती बाजा बजाउने मानिसहरूको समेत अभाव भइरहेको बेला नौमती बाजाको संरक्षण र प्रवर्धनका लागि स्थानीय महिलाहरूलाई नौमती बाजा प्रशिक्षणको तालिम सञ्चालन गरिएको आमकास नेपाल मोरङकी अध्यक्ष उमा सेडाईले जानकारी दिइन्।
गरेका कामले हामी वडाकै दिदीबहिनीलाई मात्रै गर्दैछौँ भने, तर हामीले जो माथिबाट गर्दैछौँ, जो आफ्नो तर्फबाट गर्दैछौँ, यी गरेका कामहरूले भनेको हामीले केही दिदीबहिनीहरूलाई समेटेर यस्ता खाले कामहरू पनि गर्दैछौँ। त्यो सँगसँगै अभियान हामी कुन मानेमा।
सोमबार भएको समापन कार्यक्रममा सुन्दरहरैचा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 12 का वडाध्यक्ष रोशन ढकाल, नगरपालिकाकी उपमेयर अकली चौधरी, सुन्दरहरैचा नगरपालिकाकी पूर्व उपमेयर धना कुमारी तामाङ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। वडा नम्बर 12 का वडा अध्यक्ष रोशन ढकालले महिलाहरूलाई सशक्त र स्वरोजगार बनाउने उद्देश्यले तालिमको लागि बजेट छुट्याइएको र तालिम लिएका महिलाहरूलाई सामूहिक रूपमा एक सेट नौमती बाजा उपलब्ध गराउने बताए।
हो, अब बाजा खरिद गर्ने र यो तालिम दिने फरक विषय हो। तपाईँले बाजा खरिद गर्दाखेरि भ्याट बिल हुन्छ, खरिद ऐनहरू त्यसमा परिपालन गरेको छैन भने भुक्तानी हुन सक्दैन, भुक्तानी हुँदैन। तपाईँले 1,44,000 छ, 2,40,000 सकिन्जेलसम्म धाउनुहुन्छ अनि दिक्क लागेर छोड्छ क्या मान्छेले। त्यो फरक विषय हो त्यो। त्यस कारणले आउने वर्ष फेरि बाजा खरिद गर्ने भनेर लेखेको छ भने पाइयो, फेरि नगरपालिकाले खरिद गर्छ, हस्तान्तरण गरिदिन्छ, तपाईँहरूलाई कुनै टेन्सन छैन।
तालिममा सहभागीहरूले यो तालिम महिलाहरूलाई जागरुक र आत्मनिर्भर बनाउन सिकाएको बताएका छन्।
अहिले यो नौमती बाजामा के के पर्दा रहेछन्, बाजाहरूको नाम के के रहेछ, कुन कुन बाजा हातले, कुन कुन बाजा मुखले, कुन गजाले बजाइँदो रहेछ भन्ने कुरा जानकारी भयो। पुरै जान्ने त हामी भइसकेका छैनौँ, अलिकति हामीसँग समय अवधि थोरै थियो। अब गुरुवर्गहरूको ज्यूहरूको हामीले साथ पायौँ र उहाँहरूसँग जाने मौका पायौँ भने केही बजाउन सक्छौँ होला भन्ने लागेको छ।
यहाँ पनि आज 15 दिनमा यहाँका 9 जना चेलीहरू राम्रै हिसाबले बजाउन थाल्नु भएको छ। अब 15 दिन चाहिँ सिक्न पाउने पर्फेक्ट हुने।
आमकास नेपाल मोरङकी अध्यक्ष उमा सेडाईको अध्यक्षतामा सम्पन्न भएको तालिममा संस्थाकी उपाध्यक्ष राधिका खतिवड़ाले स्वागत मन्तव्य र सचिव इन्दिरा परसाईले कार्यक्रम सञ्चालन गरेको थिइन्। नेपाली धार्मिक एवं सांस्कृतिक बाजाको रूपमा प्रयोग हुने मौलिक संस्कृतिको धरोहर नौमती बाजालाई मङ्गल धुन बजाउनदेखि विभिन्न धार्मिक तथा सामाजिक पर्व, विवाह, व्रतबन्ध, चाडबाड, जात्रा, रोपाई, पूजाआजा आदिमा प्रयोग गरिन्छ।